महिलाहरूको नेतृत्वको विकास के हो त, किन जरुरी छ यो महिलाहरूको लागि, त्यसको बारेमा म केही भन्न, केही आफ्ना शब्दहरू, केही तर्कहरू हजुरहरूको अगाडि राख्न गइरहेको छु। महिलाहरूको नेतृत्व, महिलाहरूको मात्र नेतृत्व त्यो के हो त, नेतृत्व भनेको के हो त खास? लिडरसिप कस्तो मान्छेले गर्छ? जो अगाडि आएर आफ्नो कुरा, आफ्नो भावना, आफ्नो इच्छाहरू राम्रैसँग अरूको अगाडि, अरू सबै मान्छेहरूको अगाडि राम्रोसँग आफ्नो प्रष्ट गरिकन बुझाउन सक्छ, भन्न सक्छ, कुरा उठाउन सक्छ, त्यस्तो मान्छे नै समाजमा असल नेतृत्वको लागि अगाडि उम्मेदवार हुन सक्छ, उठ्न सक्छ, त्यसले केही गर्न सक्छ समाजमा।
चाहिँ कसरी नेतृत्व गर्ने, नेतृत्वमा के गर्ने। अब हामी कतिपयजनालाई त अब माइकै समात्न नआउँदो रहेछ। अब त्यो पनि विडम्बनाकै कुरा हो, हामी महिलाहरूलाई कतिपयजनालाई माइकै समात्न नआउने। अस्ति अब हामीलाई म्याडमले माइक कसरी समात्ने, अनि कसरी उभिने, कसरी बोल्ने, कुन ठाउँमा कसरी बोल्ने, कस्ता कस्ता कुराहरू राख्ने भन्ने कुराहरू पनि सिकाउनु भयो। अनि हामीले बोल्दाखेरि कसरी सम्बोधन गर्ने, कसरी अब ठुला मान्छेलाई रेस्पेक्ट दिने, कसरी उभिने, कसरी हावभाव गर्ने, कस्तो गर्ने भन्ने कुराहरू पनि सिकाइदिनु भयो। अनि यस्तै गरेर अब हामी कतिपय आफ्नो कुराहरू राख्न एकदम डराउने गर्दछौँ, त्यो कुरा डराउनु हुँदैन। हामीले अब एकदमै निर्धक्क भएर आफ्नो कुरा भन्न सक्नुपर्छ भन्ने कुरा पनि हामीले सिक्यौँ। अझै यस्तै यस्तै कार्यक्रम 2 दिनको मात्र, यो अलिक कम भयो जस्तो भयो मलाई चाहिँ है। अब यस्तै 2 दिनको कार्यक्रम मात्रै होइन, अब एक हप्ताको ल्याउनु पर्यो, यस्तो कार्यक्रमहरूलाई अलिक बढी ल्याउनु पर्यो। अनि त्यसपछि सबभन्दा पहिला कुरा त अब हामी सक्षम हुनु पर्यो, हामी शिक्षित हुनु पर्यो त्यसको लागि होइन। अब म त इन्डिपेन्डेन्ट हुनु भन्ने त्यत्तिकै त भन्न पाइएन नि त, पहिला शिक्षित हुनु पर्यो होइन आफू चाहिँ, अनि त्यसपछि लिएर सक्षम हुनु पर्यो, अनि अरूसँग त्यो नझुक्ने नडराउने हुनु पर्यो, आफूले पनि आफ्नो घर परिवारमा विश्वास दिलाउन सक्नु पर्यो आफूलाई।
म सहजीकरण गरिरहँदा यो अत्यन्तै थोरै समय हो। अब यसलाई बढाएर 7 दिनको अब आउने आर्थिक वर्षमा गराइदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। यो माइक भन्ने चिज कस्तो चिज रहेछ भन्ने कुरो मैले अहिले महसुस गरिरहेको छु। म त अब यसको सधैँ चलाउने मान्छे, त्यो सधैँ महसुस गर्छु, अहिले झन् धेरै महसुस गरेँ। यो 2 दिनमा पनि खासै त्यति धेरै त सिक्न सकिँदैन भन्ने मैले महसुस गरेको थिएँ। तर आज दुईजना बहिनीहरूले बोलिरहँदा यस्तो महसुस भयो कि यो माइक भन्ने चिज नपाउँदासम्म सुरुमा बोल्ने हिजो परिचय दिनै गाह्रो भएको थियो उहाँहरूलाई। आज बोल्दाखेरि यति सान्दर्भिक विषय उठान गर्नु भएको छ, यति महत्त्वपूर्ण कुरा उठान गर्नु भएको छ र माइक साँच्चीकै हामीले भन्दा बढी उहाँहरूले बोल्नु भएको छ। म विशेष धन्यवाद सहभागीको तर्फबाट दुवैजना बहिनीहरूलाई। आगामी दिनमा तपाईँहरूको भविष्य उज्जवल रहोस् र तपाईँले सिकेका कुरा व्यवहारिकतामा पनि अझै उतार्दै जानुहोला र यो टिम सबैजनाले व्यवहारमा लागू गर्नुहोला। आज 2 दिनको प्रमाणपत्रसम्म प्रमाणपत्र ग्रहण गर्ने अनि लहर सिरानी मुनि नराखिदिनु होला। यो एउटा लगानी हो, वडाको लगानी छ, तपाईँहरूको पनि लगानी छ, वडाको आर्थिक लगानी छ, तपाईँहरूको एउटा समयको लगानी छ। 2 दिनमा हामीले अन्त कतै काम गर्न जान्थ्यौँ भने अझ धेरै आर्थिक हाम्रो पनि आउँथ्यो, 500को दरले पनि 1000 आउँथ्यो, त्यो पनि हाम्रो लगानी हो। यसरी बुझ्नुपर्छ। धेरै कुरा बुझ्ने हुनुहुन्छ, बुझ्ने व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूलाई अझै आफ्नो नेतृत्व गर्ने क्षमता बढाउन, अझै उद्घोषण तालिमको अझै बढी सिक्न इच्छुक व्यक्ति हुनुहुन्छ भने वडाले गर्ने वडाले गर्नुहुन्छ। हामीले पनि मैले भनेको छु, गोरखनाथ ट्रेनिङ सेन्टर प्रा.लि.ले गर्न सक्ने सहयोग तपाईँहरूलाई सधैँ रहनेछ।
कहाँबाट सुरु गर्ने, यति खुसी छु म। मभन्दा पनि कोही यहाँ धेरै खुसी छ भने त्यो पक्कै पनि मधु म्याडम हुनुहुन्छ जस्तो मलाई लाग्छ। यतिको 2 दिनको कार्यक्रममा होइन, यहाँभन्दा पनि धेरै सिकाउनु भयो होला उहाँले। बोल्ने इन्दु नै भएको कारणले गर्दा यहाँ बोलायो होला जस्तो लाग्यो। अनि त्यसपछि झन् पछि अर्को यति राम्रो बोल्ने कि हामी दिनमा एकपटक सरदर बोल्नुपर्छ, मञ्चमा माइक समाउनुपर्छ र पनि हामीलाई माइक समाउँदा पहिला कता कता अलिक धक लागे जस्तो हुन्छ। तर उहाँहरू यति राम्रो बोल्नुभयो, धेरै खुसी लागेको छ। र 2 दिनको कार्यक्रमले के होला र भन्ने मलाई लागिराखेको थियो। धेरै राम्रो भएको छ। यो स्थानीय सरकारको पहिलो अङ्ग भनेकै वडा हो। नेपाल सरकारको पहिलो अङ्ग जनतासँग प्रत्यक्ष जोडिने भनेको वडा हो। वडामा के हुन्छ र भन्छौँ हामी, जोडिन्न। त्यसैले गर्दा हरेक कुराको सुरुवात यहाँबाट हुने गर्दछ। र अर्को एउटा के भयो भने पोहोर साल हामीले विभिन्न तालिमहरू सिकाएका थियौँ। यहाँ भएको सायद कोही पनि त्यो हाम्रो तालिममा सहभागी हुने अवसर पाउनु भएको थिएन। र अहिले अर्को एउटा ब्युटी पार्लरको कार्यक्रम धेरै चलायो यो नगरपालिकाले, सबैले चलायो। अहिले ह्यान्डसम पार्लर चलाउनुपर्छ भनेर हामीले बजेट छुट्याएका छौँ। कपाल काट्ने, केटाहरूको कपाल काट्न सिक्ने कि तपाईँहरूले पनि सिक्ने, त्यो केटाले मात्रै होइन, त्यो तपाईँहरूले पनि सिक्ने, महिलाहरूले पनि सिक्ने होइन। त्यो तालिम सिकाउँदैछौँ हामी। अब छिट्टै त्यो खुल्छ, त्यति बेला तपाईँहरू पनि सम्पर्क गर्नुहोला।
खुसी लागेको छ। यो कार्यक्रममा निकै प्रभावकारी भयो भन्ने मलाई लागिरहेको छ र मधुजी बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु। अब इन्दु ज्ञानुजीले जसरी आफ्नो कुराहरू राख्नुभयो त्यो अवसर सायद पाएको भए सबै सहभागीहरूले पनि त्यसै गरी आफ्नो मनमा लागेका कुराहरू राख्नुहुन्थ्यो होला। त्यो समयको अभाव हुनसक्छ भन्ने मलाई लाग्छ। र त्यसै गरी अब हाम्रो प्रमुख अध्यक्षज्यूले वडाबाट दिने सेवा सुविधाका विषयमा पनि जानकारी यहाँहरूलाई गराइसक्नु भएको छ र समय समयमा वडामा पनि सम्पर्कमा रहिराख्नुपर्छ भन्ने कुराहरूको ज्ञान यहाँहरूले पाउनु भएको छ। र भोलिका दिनमा यसै गरी हामी फेरि पनि वडासँग समन्वय र सम्पर्कमा रहेर हामीले पनि काम गर्ने अवसर पाउनेछौँ र यो आजको यो अवसर जुटेको छ, यसले गर्दा यहाँहरूसँग पनि भेटघाट हुने अवसर मिल्यो र यो कार्यक्रम निकै महत्त्वपूर्ण र प्रभावकारी रहेको लागेको छ र यति भन्दा आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।